लागि आजका हाम्रा प्रमुख अतिथि उपमहानगरपालिकाका मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको लागि जोरदार ताली।
भ्रष्टाचार विरुद्धको अभियान यो जनसभाको अध्यक्षता गरिरहनुभएका सभा अध्यक्ष, ज्येष्ठ नागरिक मञ्चका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिगण, यो जनसभामा उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। आज यो भ्रष्टाचार विरुद्धी जनसभा आयोजना गर्नुभयो। म भ्रष्टाचार विरुद्धका अभियान कर्मी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यहाँहरूसँग फेरि साक्षात्कार गर्ने अवसर मिल्यो, यसका लागि खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विभिन्न सङ्घ संस्थाको तर्फबाट मलाई सम्मान भाव प्रकट गर्नुभयो, म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। जतिखेर म हाम्रो पार्टीको तर्फबाट चुनावी जनसभाको अन्तिम दिन सम्बोधन गरिरहेको थिएँ, मैले त्यो दिन प्रतिबद्धता व्यक्त गरेको थिएँ। मलाई थुप्रै सञ्चारकर्मी मित्रहरूले सोधेका थिए, जेसिसको ककस कार्यक्रममा सोधेका थिए कि लाल झन्डाको खोल ओढेर नगरपालिकामा जागिर खाएका छन्, आज लाल खोल उडेर जनताको करमाथि हाली मुहाली गरिरहेको छ, त्यो लाल खोल ओढेको कर्मचारीलाई के गर्नुहुन्छ? मैले भनेको थिएँ मान्छेलाई सुध्रिने मौका दिइनेछ, सुध्रेन भने उनीहरूको विदाई गरिनेछ। एकजना कर्मचारी थिए लाल खोल ओढेर जागिर खाएका, जाली सर्टिफिकेटवाला, त्यसलाई विदाई गरिसकियो। एकजना थिए इन्जिनियर राम खड्का, जसले घर नक्सा सम्पन्नमा कागज लिएका थिए। मैले सोधेँ फल्नाको घर नक्सा सम्पन्नमा कति पैसा खायो? 10 मिनट ठिङ्ग उभिएर बोल्न सकेन। अनि संस्कृतमा कहावत छ, मौन स्वीकृति लक्षणम, तिमी भ्रष्ट हौ। यो get out, your job is finished, your job is finished, get out. अनि पत्रकारले लेखे, मेयर द्वारिकालाल चौधरीले इन्जिनियरलाई घिसार्दै लछार्दै पछार्दै गेटसम्म गलहत्यायो। लैला मजनुको फिल्ममा लैलालाई पिट्दा मजनुलाई दुख्थ्यो, मजनुलाई पिट्दा लैलालाई दुख्थ्यो। आज भ्रष्टाचारीलाई निकाल्दा केही पत्रकार रोइरहेको छ। कस्तो प्रेम, कस्तो प्रेम। मैले भ्रष्टहरू अर्कोलाई भने तिमी भ्रष्टाचारी हौ, के प्रमाण? व्यापारीले सामान तिमीलाई दिन्छु नगरपालिकामा भन्दाखेरि कम रेट, भुक्तानी लिँदा बढी रेट, यो भन्दा बढी प्रमाण के चाहिन्छ? त्यसकारण सुरक्षित अवतरणको बाटो दिन्छु। अहिलेसम्म जागिर खायो, राजीनामा देऊ, अन्यथा यो सेतो सर्ट निलो प्यान्टमा टाई झुन्ड्याएर जागिर खाने जनकारवाही हुन्छ।
चीनमा महान सर्वहारा सांस्कृतिक क्रान्ति सुरुवात सत्तारूढ पार्टीकै अध्यक्ष कमरेड माओ सेतुङले गर्नुभएको छ। मैले पनि यहाँ भने, यहाँ पनि अहिले 2/3 कम्युनिस्ट सरकार छ अभूतपूर्व, तर अहिले पनि भ्रष्टाचार व्याप्त छ। त्यसकारण यहाँ पनि त्यो अभियान चल्न जरुरी छ। त्यसैले मैले दुर्गा पार्टी प्यालेसमा आफ्नै पार्टीका जिल्ला कमिटीको सदस्यलाई झप्पर हानेर महान नेपाली सर्वहारा दुर्गा पार्टी प्यालेसबाट इन्टरभ्यू सुरु भइसकेको छ। चाहे नेता होस् चाहे कार्यकर्ता होस्, सबैको छानबिनको माग गर्छु। हिम्मत छ कुनै नेता? द्वारिक चौधरी पनि 31 वर्षदेखि राजनीति गरिरहेको छ र आज पैतृक सम्पत्ति आधा सकियो, तर द्वारिक चौधरीले किनै चिन्ता छैन। रजनीश ओशो भन्नुहुन्छ, एउटा ट्रेनमा यात्री गरिरहेको ट्रेन पल्टिँदाखेरि एउटाको आँखा फुट्यो अनि ती यात्री भन्छ, धन्य प्रभु, एउटा त जोगाइदिनु भयो, त्यसकारण धन्न आधा सम्पत्ति जोगिएकै छ 31 वर्षको राजनीति गर्दा पनि। अर्का यात्री थिए, एउटा खुट्टा काट्यो अनि धन्न प्रभु, एउटा त जोगाइदिनु भयो, बैशाखी टेकेर पनि हिँड्न पाइयो। अनि अर्को यात्रीको ढाड भाँचियो, हिँडडुल गर्न सक्दैन, व्हिल चेयरमा मात्र हिँड्यो, धन्न प्रभु, प्राण त जोगाइदिनु भयो। त्यसकारण द्वारिक चौधरी पनि सकारात्मक पोजिटिभ एटिच्युड लिएर हिँड्छ। भ्रष्टाचार व्याप्त छ, तर भ्रष्टाचार निर्मूल गर्न सकिन्छ, सकिन्छ हामी सबै जाग्यौँ भने। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि हजारौँ हजारौँ बलिवेदीमा चढ्यौँ। अब आज इटहरी खाने पानीमा 18 वर्षदेखि अध्यक्ष पद खाइरहेको छ। यो 18 वर्ष, जबकि बाराक ओबामा पनि अमेरिकाको राष्ट्रपति 8 वर्षभन्दा भएन जसले त्यत्रो पावर इन्जोय गर्छ। इटहरी खाने पानीमा के त्यत्रो स्वाद छ? 18 वर्षदेखि अध्यक्ष पद नछाड्ने यो लोकतन्त्रको भद्दा नमुना के हुन सक्छ? त्यो अध्यक्षको पनि सम्पत्ति छानबिन हुनुपर्छ। 20 वर्ष अगाडि खोले खान नपाएका आज शीश महलमा निवास गर्छन्, सार्वजनिक जग्गा ऐलानी हडपेर। त्यसकारण होसियार, अब डोजर तिनै खाने पानीको अध्यक्षको शीश महलमा लगाएर डोजर अभियान सुरु हुन्छ। चाहे पार्टीले नक्सा पास नगरीकरण भवन बनाएको होस्, चाहे व्यापारीहरूको कुनै कम्प्लेक्स होस्, अब डोजर फेरि चल्छ। मैले आदेश दिइसकेको छु, डोजर चल्छ। यहाँ खोला नाला पैनी मिचेर अलिसान महल ठड्याउने इटहरीवासीले डुबाएको टुलु टुलु हामी जनप्रतिनिधि हेर्न सक्दैनौँ। गएको वर्ष माघमा 4 दिन डोजर चलाएको थिएँ। अनि इन्जिनियरहरू भन्छन् डोजर चलाउने पैसा छैन, डोजर चलाउने कार्यविधि छैन। मैले भने यो पनि चुनावी खर्च लेख्नुहोस्, तपाईँहरू गर्नुहुन्न भने म आफ्नै घडी बेचेर डोजर चलाइदिन्छु। धेरै विकृति छ, धेरै विकृति छ। मैले घर नक्सा शाखा र योजना शाखालाई भनेको छु, अब इटहरी उपमहानगरपालिकाको कुनै ठेक्का पट्टा गर्दा, कुनै कोटेसन गर्दा, कुनै घर नक्सा पास गर्दा, कुनै उपभोक्ता समितिले बाटो निर्माणको काम गर्दाखेरि एक पैसा पनि लिएको थाहा पाएँ भने जागिर खलास, जागिर खलास। 80 घन्टा एक महिनामा बढी काम गर्नेलाई इन्सेन्टिभ दिन सकिन्छ 50%। एउटा सुब्बाको पनि तलब अहिले 30,000 भएको छ, 50% इन्सेन्टिभ 45 हुन्छ। खाजा भत्ता पेट्रोल लत्ता कपडा महिनाको पुग्छ 50,000 सुब्बाको। यो 50,000ले पनि तपाईँको घर परिवार चल्दैन भने सुब्बा साहब जागिर छोड्नुहोस्, व्यापार गर्नुहोस्, व्यापार गर्नुहोस्। यहाँ भ्रष्टाचार यत्र तत्र छन्, नेता र कार्यकर्ता मात्रै भ्रष्ट छैन, पत्रकारदेखि लिएर कलाकारसम्म भ्रष्ट छन्, पत्रकारदेखि लिएर कलाकारसम्म। यहाँ एक पत्रकार छन् इटहरीबाट निकाल्ने, हामीले टेन्डर सेन्डर इत्यादिको लागि जुन सूचना निकाल्छौँ वो विज्ञापन एजेन्सी लिएको छ। नगरपालिकाबाट लाखौंको बिल लिएर श्रमजीवी पत्रकारलाई केही हजार दिएर तपाईँ श्रमजीवी पत्रकारलाई मिडिया हाउसले शोषण गरिरहेको छ। मिडिया हाउस भ्रष्टाचारी छ, मिडिया हाउस भ्रष्टाचारी छ। म त्यो मिडिया हाउसलाई भन्न चाहन्छु जसले 1.5 वर्षदेखि मलाई खेदो गर्दै आयो। यो राजनीतिक षड्यन्त्र थियो, एउटा सिएफएल घटना, यो वर्षौंदेखिको सिलसिला थियो। हामीले 1 करोड गत वर्षको बक्यौता र 1 करोड चालु आर्थिक वर्षमा आएको जनप्रतिनिधि आफ्नो गाउँ घर सहर उज्यालो पार्न चाहन्छन् भनेर 2 करोड विनियोजन गरेका थियौँ। इटहरी बाढीले तबाह भएको थियो। हामीले बाढी पीडितहरूको उद्धार, राहत र व्यवस्थापनमा 6 महिना खर्च गर्नु परेको थियो। हामीले भदौमा नगरसभा गर्यौँ, असोजमा सकियो। हामी दसैँ तिहार फेस्टिभल मुडमा थियौँ। सर्वा भएका हाकिम, लेखा अधिकृत र स्टोर किपर मिलेर रातारात घरमा बिल बनाएर 2 करोड भुक्तानी गर्यो। यो भुक्तानी हुँदैछ भनेर षड्यन्त्र गर्ने हाम्रा नेतालाई पनि थाहा थियो, पत्रकारलाई पनि थाहा थियो, तर मलाई सचेत गराएन। जब हाकिम सरुवाले मङ्सिरमा भङ्गेले टाउको अक्षरमा आयो, सिएफएलमा करोडौँ भ्रष्टाचार, मेयरको संलग्नता। दोस्रो दिन आउँछ समाचार कागजात अख्तियारमा, तेस्रो दिन आउँछ समाचार मेयर अख्तियारको फन्दामा म मानु जेलमा छ। चौथो दिन आउँछ समाचार मेयर थाइल्यान्डमा अनि सिएफएलमा 40 लाख घोटाला। मानौ म सुटकेसमा कालो धन लिएर ब्याङ्क गाड्न गएको छु। त्यो मिडियालाई म चुनौती दिन चाहन्छु, तिमी र म सँगै जाऊ अख्तियारमा, सम्पत्ति शुद्धिकरणमा उजुरी हालौ। अब सम्पत्ति शुद्धिकरण मिडियाकर्मीको पनि हुनुपर्छ। 6 महिना अगाडि आएर कालो कुर्ता हिँड्ने मिडियाहरू आज इटहरीमा ठाँटले महल बनाएर पचासौँ लाखको गाडी चढ्छन्। त्यो मिडियाको कहाँबाट आयो म भन्न चाहन्छु। त्यसकारण यहाँ आरोप लगाइएको छ कि मेयरले काम गर्न नसकेर आज के अरे पत्रकारमाथि धम्की दिने, के गर्ने, यो कुण्ठा पालेको छ। द्वारिक चौधरीले कुनै कुण्ठा छैन, द्वारिक चौधरीले कुनै कुण्ठा छैन। 2 वर्षमा जति काम गर्नु पर्थ्यो अवश्य त्यति हामीले गर्न सकेनौँ। 6 महिना बाढी पीडित, 1.5 वर्ष सिएफएल, 3 पटक मैले अख्तियारमा बयान दिएँ। अख्तियारले मलाई क्लिन चिट दिएको छ। Mayor you are honest, mayor you are honest, clean chit दिएको छ। हो, त्यसपछि त्यो मिडियालाई भन्न चाहन्छु, हामीले थुप्रै योजनाहरू अगाडि बढाएका छौँ। अबको 15 महिनामा बहुवर्षीय अन्तर्गत म बताइदिन चाहन्छु, तरहरादेखि बरहरासम्मको 8 किलोमिटर पिच, त्यसपछि पृथ्वी चोकदेखि मजौरासम्मको 6 किलोमिटर कालो पत्र, त्यसपछि अम्झोकीदेखि सिमरवालासम्मको कालो पत्र, अर्को लवीपुरदेखि शम्भुनाथ निमाविसम्म 16 र 17 15 महिनामा 30 किलोमिटर कालो पत्र हुँदैछ। एकजना पत्रकार भाइले मलाई सोधे कि इटहरीमा विकास नपचेकै हो? मैले के हो यो भन्दा विकास त भएन, विकास हेर्न यो के अरे चिया पसलमा डायरी लिएर विकास देख्न सकिँदैन। विकास हेर्न पत्रकार भाइ हो, गाउँ गाउँ जाऊ, तिमीलाई थाहा छ इटहरीमा कति खोला नाला छन्? मैले सोधेँ, खर्सला थाहा छ, पानीपिया थाहा छ, मुढा थाहा छ, भोटिया थाहा छ, जदुवा थाहा छ? थाहा छैन भने तिमी के समाचार लेख्छौ? ए पत्रकार भाइ हो, तिमीले मलाई सिकाउनु पर्दैन, कानुन सिकाउनु पर्दैन, संविधान मलाई पढाउनु पर्दैन। आवधिक निर्वाचन लोकतन्त्रमा हामी विश्वास गर्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी विश्वास गर्छौँ। म पत्रकारहरूलाई सम्मान गर्न चाहन्छु, तर त्यो पित्त पत्रकारिता गर्ने त्यो पत्रकार र चाटुकारको खिलाफमा म सङ्घर्ष अगाडि बढाउने छु। पत्रकार जगत नै हो कि 46 सालको जनआन्दोलन यदि पत्रकारहरू कलम चलाएको भए बहुदल आउने थिएन। त्यसकारण 62-63को ऐतिहासिक जनआन्दोलनमा पनि पत्रकारले कलम नचलाएको भए सायद यति चाँडै हाम्रो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदैन थिएन। राज्यको चौथो अङ्ग हो समाचार जगत, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, चौथो संचार जगत। त्यसकारण संचार जगत, प्रेस स्वतन्त्रता, सूचनाको हकप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। तर पत्रकारको नाममा व्यापारी धम्क्याउने, समाचारको नाममा अरू सबैले धम्क्याउने। सार्वजनिक जग्गा खोजी के भयो? डिबिएमले हडपेको 3 बिघा जग्गा जसको मूल्य छ 60 करोड, त्यो नगरपालिकाको मातहत ल्याइसक्यो र जनता पार्कको काम अगाडि बढ्दैछ। थुप्रै भूमाफियाहरूले सार्वजनिक जग्गा हडपेका छन्, त्यो सार्वजनिक जग्गाको खोजी हुने काम हुँदैछन्, कार्यदल बनेको छ। कान खोलेर सुने हुन्छ भूमाफियाहरू, कसैलाई छाडिनेवाला छैन, कसैलाई छाडिनेवाला छैन। अनि तपाईँ मलाई सोध्नुहुन्छ, तपाईँ मेयर हो, तपाईँको लक्ष्य के हो? यसरी नै सोधेको थियो विन्स्टन चर्चिललाई, बेलायतको प्रधानमन्त्री जो नियुक्त भएको थियो सेकेन्ड वर्ल्ड वारको टाइममा। यसरी विन्स्टन चर्चिलले भी देखाइदिए, V for victory, without victory no man can survival. त्यसैले मलाई पनि सोध्नुहुन्छ, what is your aim mayor? You will achieve green, clean, beautiful city in few year. It is my aim. बुझ्नु भएन अङ्ग्रेजी? पत्रकार लेखेछ अङ्ग्रेजी मेयर मुसरी बस्तीमा भाषण गरेछ अङ्ग्रेजीमा। अहिले यहाँ पनि गरे, green, you will achieve green, clean, beautiful city in few year. तपाईँ केही वर्षमा एउटा सुन्दर हरित सफा सुग्घर इटहरी सहर पाउनुहुनेछ। हामीले फोहोर मैला व्यवस्था प्रशोधनको लागि हामीले वेस्ट इनर्जीलाई हामीले एग्रिमेन्ट गरिसकेका छौँ। तर निम छरो परेछ बिचरा, पुँजी जुटाउन गाह्रो भएछ, जुटाउँदैछन्, जुटाउन सकेन भने हामी अर्को कम्पनी दर्ता गर्छौँ, फोहोरबाट मोहर प्राप्त हुन्छ भने जस्तो अहिले इटहरी सफा भएको छैन। यो म मनन गर्छु। उत्तर दक्षिणको राजमार्ग निर्माणको क्रममा छ, पूर्व पश्चिमको पनि केही समयमै फोर लेनको बन्दैछ। यो सङ्घीय सरकारको के कार्यक्षेत्रभित्र पर्छ, हामीले यहाँ बिग्रे भत्किएको पनि टाल्न पाउँदैनौँ। यो टेङ्गराको पुलको मर्मत गर्ने, सम्मान गर्ने जिम्मा पनि सङ्घीय सरकारको हो, प्रदेश सरकारको पनि होइन। शेरधनले पनि खै गर्न सक्छ, द्वारिक चौधरीले पनि खै गर्न सक्छ। बनाउने काम केपी ओलीको हो, बनाउने काम सङ्घीय सरकार केपी ओलीको हो। यो बुझ्नुपर्छ। सामाजिक सञ्जालमा नकारात्मक खालका समाचारहरू सम्प्रेषण भइरहेको छ। त्यसकारण म भन्न चाहन्छु, मैले चुनावको बेलामा भनेको थिएँ, I will never treat you, म कहिल्यै धोका दिने छुइनँ। एउटा सामान्य परिवारमा जन्मेको मोही किसानको छोरोलाई तपाईँहरू अमूल्य मत दिएर विश्वास गर्नुभएको छ, कहिले धोका हुने छैन, कहिले धोका हुने छैन। म जनताको साथमा रहनेछु, जनता मेरो साथमा रहनेछन्। 2 वर्षमा हामीले केही।